आज हामी ग्रेड 12 को एउटा इम्पोर्टेन्ट क्वेसन डिस्कस गर्न गइरहेका छौँ। The question is clearly present here. मैले यो क्वेसनको चाहिँ अलिकति हिन्टको लागि तपाईँहरूलाई यसरी लेखिदिएको छु। ए भन्ने कम्पाउन्डलाई सेन्डमेयर रियाक्सन गराइयो भने बी बन्छ र त्यो बनेको बीलाई निकेल एल्युमिनियम अल्कालीको प्रेजेन्समा रियाक्सन गरायो भने सी बन्छ र त्यो बनेको सीलाई हामीले क्लोरोमिथेनसँग ट्रिट गऱ्यौँ एनहाइड्रस AlCl3सँग भने डी बन्छ। म तपाईँहरूलाई फेरि पनि एकचोटि रिपिट गराउन चाहे, क्लासमा पनि मैले जहिले पनि भन्दै आइरहेको कुरा, जहिले पनि कन्भर्जन रियाक्सन गर्ने बेलामा हामीहरूलाई नेम रियाक्सनहरू क्लियर याद हुनुपर्छ र रिएजेन्टहरू जस्तै यो रिएजेन्टहरूलाई हेरेर हामीले अनुमान लगाउन सक्नुपर्छ कुन टाइपको रियाक्सन होला अथवा कस्तो किसिमको प्रडक्ट होला। र अर्को कुरा, हामीलाई दिएको क्लुबाट पनि धेरै कुराहरू हामीले जान्नुपर्छ। जस्तै यहाँनिर हामीलाई के क्लु दिएको छ भने हाम्रो बी भन्ने कम्पाउन्डलाई जब हामीले क्लोरलसँग हिट गऱ्यौँ भने एसिडिक मिडियममा हामी कमन इन्सेक्टिसाइड पाउँछौँ। अब यो रियाक्सन तपाईँहरूले पढेको हुनुपर्छ। बी भन्ने कम्पाउन्ड यसको मतलब पक्कै पनि क्लोरोबेन्जिन हुनुपर्ला, किनकि क्लोरोबेन्जिनलाई हामीले क्लोरलसँग हिट गऱ्यौँ भने common insecticide that is DDT बनाउँथ्यौँ। त्यही भएर बी क्लोरोबेन्जिन हो भन्ने कुरालाई सपोर्ट केले पनि गरिरहेछ भन्दा यो सेन्डमेयर रियाक्सनबाट क्लोरोबेन्जिन बन्ने गर्छ। सो यो रियाक्सन चाहिँ यस प्रकारको हुन्छ। म तपाईँहरूलाई यहाँनिर हिन्ट भनेर मैले लेखिदिएको छु, यो बुझ्न सक्नुहुन्छ क्लियरली है। अब सुन्नुहोस् त, सेन्डमेयर रियाक्सन भनेको के हो भन्ने कुरा पनि तपाईँहरूले जान्नु पर्यो। अर्को पनि फेरि एउटा कुरा मैले तपाईँहरूलाई रिपिट गरेँ, जहिले पनि कन्भर्जन रियाक्सनमा हिन्टको रूपमा, क्लुको रूपमा तपाईँहरूलाई नेमिङ रियाक्सन दिएको हुन्छ म्याक्सिमम केसमा। अब यहाँनिर पनि तपाईँहरूलाई सेन्डमेयर रियाक्सनको बारेमा भनेको छ। सो सेन्डमेयर रियाक्सन भनेको के हो भन्दाखेरिमा जब बेन्जिन डाइजोनियम क्लोराइड अथवा बेन्जिन डाइजोनियम ब्रोमाइडलाई हामीले CuCl2 अथवा CuBr2 र HCl है, यदि क्लोराइड लिनुभएको छ भने HCl use गर्नु पर्ला, ब्रोमाइड लिनुभएको छ भने HBr लिनु पर्ला। त्यतिखेर तपाईँहरूले कि क्लोरोबेन्जिन पाउनुहुन्छ कि ब्रोमोबेन्जिन पाउनुहुन्छ। सो यो केसमा चाहिँ हामी क्लोरोबेन्जिन बनाउनु पर्ने हुन्छ, किनभने हामीलाई इन्सेक्टिसाइडको कुरा दिइएको छ। त्यही भएर when benzene diazonium chloride reacts with CuCl2 in presence of corresponding acid along with heating, there will be the formation of chlorobenzene and this reaction is called Sandmeyer reaction. अब त्यो बनेको क्लोरोबेन्जिनलाई निकेल र एल्युमिनियमको प्रेजेन्समा हामीले बेसको प्रेजेन्समा ट्रिट गऱ्यौँ भने रिडक्सन हुन्छ। रिडक्सन भएर हामी बेन्जिन पाउँछौँ र बेन्जिन बन्ने बित्तिकै तपाईँहरूलाई CH3Cl दिएको छ, एनहाइड्रस AlCl3 भन्ने बित्तिकै तपाईँहरूले फ्राइडल क्राफ्ट अल्काइलेसन रियाक्सन याद गर्नुपर्छ र त्यहाँबाट तपाईँहरूलाई के भन्छ त टलिन भन्छ, मिथाइल बेन्जिन भन्छ। यसरी यो हाम्रो रियाक्सनको कम्प्लिट सिक्वेन्स हुन जान्छ। मैले तपाईँहरूलाई यहाँनिर नाम पनि लेखिदिएको छु। क्वेसनमा तपाईँहरूलाई आइडेन्टिफाई the compound भनेर पनि सोधेको छ र क्वेसनले दिएको हिन्ट यस प्रकारको थियो, तपाईँहरूको त्यो compound B that is chlorobenzene when treated with chloral in acidic medium gives DDT, dichloro diphenyl trichloroethane. फेरि एकचोटि मैले रिपिट गरेँ, dichloro diphenyl trichloroethane, which is common insecticide. Thank you. I hope you guys are preparing well and please तपाईँहरूलाई कुनै प्रब्लमहरू पर्छ भने मलाई क्वेसनहरू सोध्नु होला। I will try my best to help you. Best wishes for your exam.